यसरी ठुङ्गेर यसरी घाउ बनाइदिन्छ। लोकल कुखुरामा चाहिँ यो साह्रै समस्या हो। मासाले कुखुराहरू क्या दुःख दिएको हो, तिमीहरूलाई त चट्ट चिनाएर कराईमा पर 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 भुटेर पाहुनालाई खान दिनुपर्ने, आफूले खानु मिल्दैन। चारो अलिक ज्यादा भएछ, यिनीहरूले छेरिरहेछन्। अनि यता छन् अर्को टोली, फेरि यता छन्। यिनीहरू चाहिँ अलिक ज्यादा हिलो गरेर यिनीहरूलाई पनि पराल हालिदिएको छ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एक घन्टा जति नै हराएँ म गाउँतिर साथीहरू। गाउँतिर चाहिँ किन निस्केको भने भाले खोज्न, भाले बुढीलाई भाले ल्याइदिएको साथीहरू, सुत्केरी भएको पोहोर। हेलो साथीहरू, सेवारो नमस्कार, स्वागत छ तपाईँहरूलाई साथीहरू। म चाहिँ आज लक्ष्मी मार्गमा छु। लक्ष्मी मार्गदेखि स्वागत गर्दैछु तपाईँहरूलाई साथीहरू। म चाहिँ बेलबारी जाने काम थियो, बेलबारी गएर लक्ष्मी मार्ग आएँ। लक्ष्मी मार्गमा पनि मेरो काम थियो सानो, त्यहाँ दाना ल्याउने ठाउँमा दाना ल्याउने दाइलाई भेट्नुपर्ने थियो। त्यहाँ भेटेर म चाहिँ यता हिँड्दै हिँड्दै फेरि म भाउनेतिर हिँडेको, यहाँ सर्टकट बाटो। अनि यो चाहिँ लक्ष्मी मार्ग चोककै नजिक पर्छ, यो चाहिँ चोकदेखि अलिकति दक्षिण पर्छ साथीहरू। म चाहिँ यतातिर झरेर हिँड्दै हिँड्दै यो जङ्गल छ यहाँ, जङ्गलको बाटो हुँदै यता बस्तीहरू छ हुँदै म चाहिँ यतातिर आएको साथीहरू, हिँड्दैछु। र भ्लग पनि बनाऊँ न भन्ने लागिहाल्यो क्या, भ्लग आज सुरु गरेकै थिएन। मेरो भ्लग पनि सुरु भइहाल्यो साथीहरू। भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। भन्दै म चाहिँ अब यहाँबाट भाउने निस्किन्छु। भाउनेबाट बुधबारे भन्ने ठाउँ जानुपर्ने छ। त्यस पछाडि चाहिँ म सिधै घर जान्छु साथीहरू। म चाहिँ लक्ष्मी मार्गबाट भाउने निस्केँ। भाउनेमा अलिकति काम थियो, लक्ष्मी मार्गबाट हिँड्दै हिँड्दै भाउनेसम्म आएँ। त्यस पछाडि चाहिँ त्यहाँबाट सफारी लिएर सफारीसँग बुधबारे गएँ। बुधबारेबाट चाहिँ घर आइपुगेँ। आइपुगिसकेर एक राउन्ड खोरतिरको अवस्था के छ हेरेँ। अनि यता छोरीलाई लिएर, छोरीले फेरि म आएपछि आजका आमालाई छोडेर मसँग आइगयो। धेरै समय भयो नि नपुगेको, त्यही भएर। अनि अहिले चाहिँ म चाहिँ यता आएको छु। यहाँ भतिजले चाहिँ के भन्छ, धानलाई हावा खुवाएर चाहिँ उठाइसकेछ। र अब यो चाहिँ हामी भोलि मिलमा लान्छौँ। आज चाहिँ भ्याउँदैन, अब अरू कामतिरै व्यस्त हुन्छ, अरू यहीँको खिच्रिक मिच्रिक कामहरू गर्नुपर्छ साथीहरू। मौसम चाहिँ आज के खालको छ फेरि, घाम पनि पुरै लागेको छैन, अनि हुस्सु पनि खास त्यस छैन, हल्का हुस्सु छ, अनि हावा चलिरहेको छ क्या, यस्तो हावा चलेको फेरि यतिखेर साथीहरू। अब हामी चाहिँ अब एकछिन पछाडि त्यहाँ अरू अरू यताउता कामहरू छ, हाम्रो कामहरू गर्छौँ साथीहरू। तपाईँहरू चाहिँ हेर्दै गर्नु होला निरन्तर। साथीहरू म चाहिँ कुखुराको खोरमा आएको छु। खोरमा चाहिँ किन भन्दाखेरि पानी सकेछ, कुखुराले ड्रिङ्क गर्दै यति साह्रो सुक्खा हुने गरी सकेछ। म चाहिँ उता बेलबारी गइहालेँ, अनि यता फेरि भतिजले नि हेर्नु बिर्सिएछ, मैले नि भन्नै बिर्सेँ फेरि। बिजोग भइहालेछ नि, दुईवटा कुखुरा ठुङ्गाठुङ गरेर दुईवटा कुखुरा पनि मरेछ। घाटा पुग्छ, घाटा भयो आज। म यो पानी फेर्छु, त्यस पछाडि चाहिँ यो खोर अलिकति खोर बढाउनु पर्छ जस्तो छ साथीहरू। यसरी ठुङ्गेर यसरी घाउ बनाइदिन्छ। लोकल कुखुरामा चाहिँ यो साह्रै समस्या हो साथीहरू। यो त्यहाँ हाल त माउ र चल्लाले कुखुरा बोके। म चाहिँ पहिले यो पानी चाहिँ हालिदिन्छु साथीहरू, निकै तिर्खाएको छन् कुखुरा।
अब हामी चाहिँ साथीहरू यो खोर यो बढाउँछौँ, यो नबढाइ भएन, नबढाएर पनि होला कुखुरा ठुङ्गाठुङ ज्यादा गर। अस्ति निकै ठुङ्गाठुङ गरिरहेको थियो हामीले, बढाएपछि कम भएको थियो ठुङ्गाठुङ, फेरि ठुङ्गाठुङ गरेँ, दह्रै ठुङ्गाठुङ गरेँ साथीहरू। अब एकचोटि फेरि यहाँ बढाएर हेर्ने साथीहरू, र पनि भएन भने त्यत्तिकै छोडिदिने, के चाहिँ गर्न सकिन्छ होइन। मासाले कुखुराहरू क्या दुःख दिएको हो, तिमीहरूलाई त चट्ट चिनाएर कराईमा पर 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 भुटेर पाहुनालाई खान दिनुपर्ने, आफूले खानु मिल्दैन, आफूले खानु मिल्दैन।
केटाहरूले क्रिकेट खेल्नु जान्छ।
तर होइन, त्यो केही पनि परेन पर्नु त, बाहिरबाट त्यो तार जाली छ नि, त्यो चाहिँ मुनिसम्मै छ क्या।
जाली।
कुखुराहरू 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 ठुङ्गाठुङ पारेर हैरान पार्ने कुखुराहरू, घाँटीमा गलबन्दी नभएको कुखुरा खाने निगमजी खाने। म त सुँगुर खोरतिर आइपुगेँ। म एकचोटि तपाईँहरूलाई सुँगुर खोरतिर डुलाउँछु, मेरो खोरको अवस्था के छ, मेरो खोरमा पाठा पाठी कति छ, माउ कति छ होइन, भाले कति छ, एकचोटि फेरि देखाउँछु। नदेख्नु भएको त छैन, निरन्तर मेरो भ्लग हेर्ने साथीहरूले त देख्नु भएकै छ, तर कति त पहिलोचोटि पनि हेर्दै हुनुहुन्छ होला तपाईँहरू, विशेष गरेर तपाईँहरूको लागि, विशेष चाहिँ तपाईँहरूको लागि भिडियो चाहिँ सम्पूर्णलाई हो। एकचोटि फेरि पनि हेरिदिनु होला, म देखाउँछु सरसर। यहाँ चाहिँ एउटा मात्रै छ, दुध खाँदैछ साथीहरू। यसको पाठा चाहिँ पर छुट्याएर राखेको छु, बाँकीहरू अहिले म देखाउँछु एकछिनमा। यसको पनि, यसको जम्मा चारवटा छन्, एउटा यता छ, एउटा ऊ पर छ, अनि एउटा यता भित्र छन् साथीहरू। अनि योसँग चाहिँ है यहाँ चाहिँ यो चाहिँ पाखरी बासे हो साथीहरू। यसको चाहिँ कति छ सातवटा छ यसको, सातवटा होइन छवटा मात्रै पो रहेछ, छवटा मात्रै छ है। अनि यो यसको चाहिँ यो पाखरी बासे माउ हो, यसको पनि एउटा पाठा छ, अरू छुट्याएर पर राखेको छ साथीहरू। यसको चाहिँ सबै टोटली यसको चाहिँ छुट्याएर लगिएको छ यसको पाठाहरू चाहिँ। यहाँ छ, यसको चाहिँ 10वटा पाठाहरू छ, यसले चाहिँ हुर्काउँदैछ राम्रैसँगले। यिनीहरूलाई अर्को डोज आइरन हान्नुपर्ने, अब आज भ्याउँदैन, अब भोलि मात्रै हानिन्छ साथीहरू। यो चाहिँ धेरै हिलो बनाएकोले गर्दाखेरि हिजो पराल हालिदिएको छ साथीहरू। अनि यसको चाहिँ दुईवटा छन्, यो एकदम जिङरिङै छ। यसलाई चाहिँ जुका छ जस्तो छ, यसलाई चाहिँ जुकाको औषधि खुवाउने बेला भएको छ साथीहरू। यहाँ चाहिँ ब्याट भाले, यो चाहिँ ब्याट भाले हो, बिर्काजी। अनि यो पाखरी बाँसकै हो, यसको चाहिँ पाठाहरू गइसक्यो। यो चाहिँ र यो चाहिँ बाली पनि लागिसकेको हो, अनि यो पनि लागिसकेको हो साथीहरू। अनि यो पनि भाले नै हो सानो, यो ब्याउनेवाला हो, यो चाहिँ होइन। र यो पनि भाले लागिसकेको हो साथीहरू। यो चाहिँ तत्काल नै ब्याउने हो, यो 2 हप्ताभित्रमै ब्याउँछ, यो चाहिँ 10 दिन 8-10 दिनमै ब्याउँछ यो चाहिँ। यसलाई चाहिँ पर सार्ने बेला भएको छ साथीहरू। अनि यहाँ छ एउटा, यो पनि भाले लागिसकेको हो, यो पनि भाले लागिसकेको हो। यो लाइनको चाहिँ सबै नै भाले लागिसकेको हो टोटल्ली हो। त्यहाँ एउटा चाहिँ छैन साथीहरू, त्यसको चाहिँ त्यो चाहिँ बच्चाहरूसँगै छ, 3टा बच्चा छ यसको, अरू बाँकी बच्चाहरू छुट्याइएको छ साथीहरू। बच्चा छुट्याएकोतिर लान्छु तपाईँहरूलाई। अब हामीले चाहिँ यहाँ राखेको छौँ बच्चाहरू छुट्याएर, प्लास्टिक अस्ति को ब्लगमा देख्नुभयो प्लास्टिक हामीले टाङ्दै गरेको प्लास्टिक। यसरी यो अगाडिको प्लास्टिक चाहिँ बेरेर माथि राखेको छौँ। भरे एकछिनमा साँझ परिसकेपछि चाहिँ हामी बत्ती बालेर चाहिँ यो प्लास्टिक तल झारिदिन्छौँ साथीहरू, किनभने पाठाहरूलाई न्यानो चाहिन्छ, न्यानो दिनको लागि। र यिनीहरू चाहिँ यहाँसम्म यसरी यसरी सुतिरहेको छन्। चारो अलिक ज्यादा भएछ, यिनीहरूले छेरिरहेछन्। अनि यता छन् अर्को टोली फेरि यता छन्। यिनीहरू चाहिँ अलिक ज्यादा हिलो गरेर यिनीहरूलाई पनि पराल हालिदिएको छ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो छ। अनि यहाँ दुईवटा चाहिँ यहाँ छन्, दुईवटा केटाहरू छन्, खसी पारेको केटाहरू। साथीहरू मैले तपाईँहरूलाई सरस्वती मेरो फार्म डुलाइहालेँ, देखिहाल्नुभयो मेरो फार्ममा के के छ कस्तो छ भन्ने कुरा सरस्वती। त्यति अब विस्तृत रूपमा देखाइनँ, त्यसको लागि म छुट्टै भिडियो बनाउला कुनै दिन साथीहरू। आजलाई चाहिँ सरस्वती देखाएँ। मसँग पाठाहरू बिक्रीको लागि तयार भएका पाठाहरू पनि टन्नै छन्, थुप्रै छन् यतिखेर। आवश्यक छ तपाईँहरूलाई मन परेको छ भिडियो हेरेर पाठाहरू मन पराइदिनु भयो भने अर्डर गर्नु पनि सक्नुहुन्छ तपाईँहरू साथीहरू। एक घन्टा जति नै हराएँ म गाउँतिर साथीहरू। गाउँतिर चाहिँ किन निस्केको भने भाले खोज्न, भाले। आज चाहिँ घरमा भाले खुवाइदिउँ भनेको होइन, अब आफूले त खाइँदैन तर पनि घरकोलाई खुवाइदिउँ भनेर खोजेको। आमामामा गाउँ चाट्नु पऱ्यो गाउँ, हैट गाह्रो भयो साथीहरू। अब यो चाहिँ म्याडमजीलाई चाहिँ मैले भनेको छुइनँ फेरि भाले खोज्न जान्छु भनेर, अब लगेर देखाउने हो।
के हो छ्या त्यो?
बुढीलाई भाले ल्याइदिएको साथीहरू, सुत्केरी भएको पोहोर, सुत्केरी भएको पोहोर, पोहोरले अहिले भाले ल्याइदिएको साथीहरू, भाले सुत्केरी बुढीलाई, पोहोरको सुत्केरी बुढीलाई भाले। तर मलाई थाहा थिएन कि यो भालेले म धान यति साह्रो खाएको छ भन्ने कुरा। जोखिसकेर ल्याएँ, बोक्ने बेला त यस्तो हेर्छु त, छामा त ढाड
आम्मामा,
कोचारेको जतिकै खाएको छ त।
कहाँ आएको?
ल ल ल ल साथीहरू, भाले ल्याएर चट्टै म्याडमजीलाई देखाएपछि देखिहाल्नु भने म्याडमजीको दिल खुस भइहाल्यो। अनि त्यस पछाडि चाहिँ हामी चाहिँ अहिले दिन म्याडमजी अनि छोरी म चाहिँ बारीमा आएको छु। बङ्गुरलाई दाना बनाउनु पर्ने, बनाएकै छैन। म्याडमजी चाहिँ त्यहाँ चम्सुरको साग टिप्दैछ। उनीहरू चाहिँ भाले खाने होला भाले, अनि हामीलाई चाहिँ चम्सुरको साग पकाइदिने अरे छोरी मेरो मलाई, हो किन
अँ, यो खानु नि त।
के। साँझ पर्न पर्न लागिसक्यो साथीहरू, 5 बज्यो होला यतिखेर लगभग। हुस्से लागेर चिसोले नानी बिरामी हुन्छ भन्ने त्रास एकतिर छँदैछ, यता नल्याउनु पर्ने थियो, लिएर आइहाल्यो साथीहरू।
पुरा रुगा लागिरहेको थियो।
साथीहरू अब मेरो भ्लग चाहिँ यति नै साथीहरू। भ्लग हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् है, सब्सक्राइब गर्नुभएको छैन भने भन्दै आजलाई बिदा हुन चाहन्छु। अर्को दिन अर्को नयाँ भ्लग लिएर पुनः उपस्थित हुने नै छु साथीहरू भन्दै बिदा चाहन्छु। सेवारो।